जय मसीह तथा नमस्कार दर्शकवृन्द, यस समय तपाईँहरू हेर्दै हुनुहुन्छ प्रभु मिडिया नेपाल। म मोहन श्रेष्ठको साथमा सदा जस्तै आज पनि म आशिषमय वचन लिएर उपस्थित भइसकेको छु। मेरो साथमा हुनुहुन्छ पास्टर गुरुबा पास्टर टेकबहादुर दाहालज्यू मेरो साथमा हुनुहुन्छ। सदा जस्तै आशिषमय वचन लिएर आइसकेको छ। मण्डली परिवारको तर्फबाट तपाईँहरू सबैलाई फेरि पनि जय मसीह। होइन, आजको वचन साँच्चै नै आशिषमय तरिकाको आशिषमय छ। सधैँ पनि आशिषमय हुन्छ, तर हामीलाई चाहिँ जसरी हामीले खाना खान्छौँ नि, त्यस्तै हामीलाई पनि वचनको आवश्यक पर्छ। हामीले अब वचन चाहिँ भरिरहनु पर्ने हुन्छ हाम्रो हृदयमा, हाम्रो तन मनमा चाहिँ, होइन। त्यस कारण वचन सुन्नु चाहिँ एकदमै जरुरी छ प्रिय मित्रहरू। त्यस कारण म छोटो वचन भने तपाईँहरू माझबाट म छुटिहाल्छु यस समय। मत्ती 7 को 7 र 8, मत्ती 7 अध्यायको 7 र 8 पदमा के भनेको छ भने त्यहाँ भने, माग तिमीले पाउनेछ, खोज तिमीले भेटाउनेछ, घचघच तिम्रो निम्ति खोलिनेछ भनेर प्रभु सफासँग भनेको छ। प्रभु कसैलाई टाँसेर दुःख दिने, कसैलाई पेसेर दुःख दिने त्यस्तो आत्मा हुनुहुन्न। यसमा तपाईँ क्लियर हुनुहोस्। येशू ख्रीष्ट चाहिँ जसको आत्माले तिर्खाउँछ, खोजी गर्छ, खोजी गर्छ, अनि मात्रै ख्रीष्टले उहाँको ढोकाहरू खोलिदिनु, उहाँको हृदय प्रेमको ढोकाहरू खोलिदिने चाहिँ ख्रीष्ट हुनुहुन्छ प्रिय मित्रहरू। त्यस कारण उहाँको वचनलाई सुनौँ, मनन गरौँ, मनन गरौँ। जस्तै हाम्रो जीवनलाई चाहिँ परिवर्तनको बाटोमा लानु छ भने चाहिँ साँच्चै नै ख्रीष्टको बाटो चाहिँ अति नै आवश्यक छ, स्वर्गीय बाटो चाहिँ साँच्चै नै आवश्यक छ प्रिय मित्रहरू। म तपाईँलाई यही जानकारी गराउँदै बाँकी वचनबाट गुरुबाले तपाईँहरूलाई बताउनु हुनेछ, होइन। उहाँलाई म welcome गर्दै तपाईँहरूबाट म छुनेछु। यस वचनलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला र यो च्यानललाई माया गरिदिनु होला। जति पनि नयाँ साथीहरू हुनुहुन्छ यस च्यानलमा आबद्ध हुन चाहनुहुन्छ, तपाईँले चाहिँ like, comment, share and subscribe गर्नुहोला र छेउमा भएको बेल आइकनलाई किन्ने दबाउन नभुल्नुहोला भन्दै तपाईँहरूबाट म यस समय म मोहन श्रेष्ठ छुट्नेछु। हवस् त, जय मसीह।
9 देखि 11 पद। यसकारण परमेश्वरका जनहरूका निम्ति शबाथको विश्राम बाँकी नै छ, किनकि परमेश्वरको विश्राममा प्रवेश गर्ने जोसुकैले पनि आफ्नो परिश्रमदेखि विश्राम गर्दछ। जसरी परमेश्वरले आफ्नो परिश्रमदेखि विश्राम लिनुभयो, यसकारण हामी त्यस विश्राममा प्रवेश गर्नलाई प्रयत्न गरौँ र त्यस्तै किसिमको अनाज्ञाकारिताद्वारा कोही पनि पतित नहोस्। शबाथको विश्राम। तपाईँ र मेरो शरीर मेसिन हो भनेर चाहिँ बताउँदछ। मेसिन जस्तो नै हो तपाईँ र मेरो शरीर। तपाईँले चाहे साइकल होस्, चाहे मोटरसाइकल होस्, चाहे गाडी होस्, चलाउने त्यो गाडी मोटरसाइकल पनि चाँडै बिग्रिन्छ। जमिनलाई धनी परमप्रभु परमेश्वरले उहाँले भन्नुभयो कि 6 वर्षसम्म तिमीहरूले खनजोत गर, सातौँ वर्षमा विश्राम देऊ भनेर चाहिँ भन्नुभएको छ। जमिनलाई धनी पनि विश्राम चाहिन्छ भनेर चाहिँ परमप्रभु परमेश्वरको यो वचन छ। अनि तपाईँको शरीर र मेरो शरीर काम गरेपछि थाक्दछ, थाकेपछि तपाईँको शरीरलाई, मेरो शरीरलाई विश्रामको आवश्यक पर्छ र हामीले हाम्रो शरीरलाई विश्राम दिनपर्छ भनिकन बाइबल धर्मशास्त्रको वचनमा यो भनिएको हो। र अघि मैले हिब्रूको पुस्तक 4 अध्यायको 9 पददेखि केही पदहरू पढ्दाखेरि सृष्टिकर्ता परमेश्वरले धरी पनि विश्राम लिनुभयो भनेर चाहिँ मैले 10 पदमा पढ्दै थिएँ। किनकि परमेश्वरको विश्राममा प्रवेश गर्ने जोसुकैले पनि आफ्नो परिश्रमदेखि विश्राम गर्दछ, जसरी परमेश्वरले आफ्नो परिश्रमदेखि विश्राम लिनुभयो। उत्पत्तिको पुस्तक 2 अध्यायलाई तपाईँले अध्ययन गर्नुभयो भने सृष्टिकर्ता परमेश्वरले 6 दिनसम्म सृष्टि गर्नुभयो, सातौँ दिनमा उहाँले विश्राम लिनुभयो भनिकन लेखिएको छ। सातौँ दिनमा विश्राम लिनुभयो। त्यस्तै गरेर उहाँ सृष्टिकर्ता परमेश्वरलाई हामी सृष्टिको मानिसहरूको शरीरलाई विश्राम चाहिन्छ भनेर चाहिँ उहाँलाई थाहा छ। त्यसै कारणले गर्दाखेरि हामीलाई शबाथको विश्राममा चाहिँ प्रवेश गर्नु भनेर परमेश्वरको वचन यो छ।
एउटा शारीरिक विश्राम हुन्छ, एउटा चाहिँ आत्मिक विश्राम हुन्छ। मेडिकल साइन्समा हाम्रो दुई प्रकारको स्वास्थ्य सम्बन्धी बताइएको छ, एउटा शारीरिक स्वास्थ्य, एउटा इमोसनल हेल्थ, एउटा भावनात्मक यानि प्राणको स्वास्थ्य। तपाईँ 6 दिनसम्म काम गर्नुहुँदाखेरि तपाईँ थाक्नुहुन्छ, यो शारीरिक स्वास्थ्य थाक्दछ, यानि मन पनि थाक्दछ, यो प्रकारको कुराहरू हुँदछ र ती कुराहरूलाई विश्राम चाहिन्छ। र सृष्टिकर्ता परमेश्वरले दिनमा 12 घन्टा उज्यालो बनाइदिनुहुन्छ, त्यो पछि उहाँले अँध्यारो बनाइदिएर अब शरीरलाई विश्राम गरोस् भनेर चाहिँ अँध्यारो बनाइदिनुहुन्छ। तर दुष्ट आत्माले परमेश्वरका छोराछोरीहरू लगायत अरू प्रभुलाई नचिनेका छोराछोरीहरूलाई पनि शरीरमा विश्राम नपाओस्, यिनीहरूको शरीर चाहिँ पागल भएर जाओस्, एकदम थकित भएर जाओस् भनेर चाहिँ त्यो चाहना गरेकोले गर्दाखेरि अहिले धेरै विशेष गरेर जवान जवानीहरू, जवान जवानी मात्रै नभएर ठुलै उमेरका मानिसहरूले पनि रातभरि पनि भिडियो गेम खेल्ने चलनहरू चलेको छ भने रातभरि पनि इन्टरनेट हेर्ने, टेलिभिजन हेर्ने प्रकारको चलनहरू दुष्ट आत्माले चलाएको छ। तर प्रकृतिले चाहिँ जब उज्यालो हुन्छ त्यो समय हामीले काम गर्ने हो, जब अँध्यारो हुन्छ हाम्रो शरीरलाई विश्राम दिने हो। त्यो चाहिँ प्रकृतिबाट आएको कुराहरू हो। र दुष्ट आत्माले हर प्रकारले यूहन्नाको पुस्तक 10:10 प्रभु येशूले भन्नुभए जस्तै यसले चाहिँ नाच्न, मास्न र खतम पार्न परमेश्वरको शकलमा बनिएका मानिसहरूलाई यी विभिन्न प्रकारका कुराहरूबाट ल्याइरहेको कुराहरू छ। तर तपाईँहरू सृष्टिकर्ता परमेश्वरलाई चिन्नु भएको, उहाँको रगतबाट धुइनु भएको, पापबाट मोचन पाउनु भएको र धार्मिक स्वर्गको लागि धार्मिक व्यक्तिहरू कहलाइनु भएको व्यक्तिहरूले चाहिँ यो कुरा बुझ्नुपर्छ। तपाईँलाई विश्राम चाहिन्छ, तपाईँको शरीरलाई विश्राम चाहिन्छ। म सानो छँदाखेरि जब कोठाबाट हामी गाडा, हाम्रो झापामा चाहिँ दुईटा गोरुले गाडा तान्ने गर्थ्यो। त्यतिखेर यो जो टेम्पोहरू, बसहरू आदि इत्यादिहरू धेरै थिएन र गाडा गोरुबाट चाहिँ धान मिलमा लाने लगायत यी सबै कुराहरू गर्ने भएकोले गर्दाखेरि हाम्रो घरमा पनि एउटा गाडा थियो। र म एक्लै यानि हामी अर्को हाम्रो घरमा बस्ने हली दाई हामी गाडामा ओछ्यान लगाएर सुत्थ्यौँ। गाडामा ओछ्यान लगाएर यसरी सुत्दाखेरि पूर्णिमाको जुन विशेष गरेर देखिन्थ्यो निला नलागुन्जेलसम्म, अनि त्यो जुन पतातोड भागे जस्तो कुदेको जस्तो देखिन्थ्यो। अनि मलाई मुसु मुसु हाँस पनि उठ्थ्यो कहिलेकाहीँ, तर मनमा बडा शान्ति, बडा विश्राम मैले महसुस गर्थेँ। र मलाई सानोमा विश्राम महसुस गरेको चाहिँ एउटा त्यो प्रकारको कुरा, त्यो प्रकारको दृश्यले ल्याउँदथ्यो। र अर्को दृश्य चाहिँ हामी सानोमा त्यो राति जुनकेरीहरू, त्यो बत्ती सहरमा बले जस्तै जुनकेरीहरू पट्टापट निक्लिन्थ्यो। गाउँको हामी जत्रै फाचाफुचीहरू जम्मा भएर जुनकेरी समात्नको लागि यता र उता कुद्थ्यौँ। त्यतिखेर यता पनि जुनकेरी उता पनि जुनकेरी, त्यस्तो हुँदाखेरि पनि मलाई एक प्रकारको शान्ति लाग्थ्यो, मेरो मन विश्राममा जान्थ्यो। र अर्को मैले विश्राम महसुस गरेको चाहिँ हाम्रो खरको घर थियो। पानी पर्यो, चट्याङ पर्यो, गडाङ गुडुङ भयो भने रातिको समयमा विशेष गरेर म झ्यालमा निक्लिन्थेँ र झ्यालबाट म यसरी हेर्थेँ। झ्यालबाट यसरी हेर्दाखेरि बिजुली झालाक झुलुक भएको अनि त्यहाँ पानीहरू परिरहेको, त्यो पानीको आवाजहरू, झरर झरेको आवाजहरू, अनि त्यो बतासले, सुस्त सुस्त बतासले साना साना पानीका कणिकाहरूलाई म मेरो मुखतिर हान्दै गरेको अवस्थामा मलाई साह्रै खुसी लाग्थ्यो, मेरो प्राणसम्म नै त्यो बानी पुगे जस्तो लाग्थ्यो। र त्यो समयमा मैले धेरै ठुलो विश्रामको महसुस गर्थेँ। र एकचोटि मेरो दार्जिलिङको एकजना साथीहरू पोखराको फेवातालमा घुम्न जानुभएछ। घुम्न जाने क्रममा उहाँले राति, अहिले फेवातालमा राति त्यसरी नाउको सवार गर्नु दिँदैन, कारण धेरैले आत्महत्या गर्यो, दिँदैन। तर त्यो समय राति फेवातालमा नाउ चलाउँदै घुम्न दिन्थ्यो। र मेरो साथी त्यसरी जानुभएछ। जानुहुँदाखेरि गिटार लानुभएको रहेछ, उहाँहरू दुई तिनजना जानुभएको रहेछ। अनि त्यो पूर्णिमाको जुनमा फेवातालमा यतापट्टि अनि यतापट्टि सहर, त्यहाँबाट आएको बिजुली बत्तीको प्रकाश, रिफ्लेक्सन, अनि माथि यो माछापुच्छ्रे हिमालको दृश्य, अनि त्यो रात माथि पूर्णिमाको जुन उहाँले गिटार बजाउँदै महान ईश्वर विचार्छु काम तपाईँलाई, तपाईँको जो सृष्टि गर्नुभयो भन्दै गाउँदै गाउँदै हामी करिब 1 बजी रातिसम्म त्यसरी घुम्यौँ, अनि मात्रै भुटियामा फर्क्यौँ भनेर चाहिँ भन्नुभयो। त्यो सुन्दाखेरि मलाई मनमा विश्राम लाग्यो। र विश्राम यी विभिन्न प्रकारको कुराहरूले ल्याउँदछ र हाम्रो शरीरलाई विश्रामको आवश्यक छ। र तपाईँ स्वयंले विश्राम लिन जरुरत छ, तपाईँको परिवारका सदस्यहरूले विश्राम लिन जरुरत छ। यो हाम्रो शरीरलाई मेकानिकहरूले भन्दाखेरि चाहिँ मेसिन नै हो भनेर चाहिँ भन्ने गर्छ। फेरि परमेश्वरले अचम्म प्रकारले हाम्रो शरीरको अङ्ग प्रत्यङ्ग बनाउनु भएको छ। हिजो मात्रै गुरुआमासँग म कुरा गर्दै थिएँ, हाम्रो आन्द्रा बुझ्नुहुन्छ, आन्द्रा तपाईँले खसीको आन्द्रा कुखुराको आन्द्रा भुटेर खानुभयो भने कति कमाएको छ त्यो है। तर हाम्रो आन्द्रा यति साह्रो बलियो छ, फलामको पाइपभन्दा पनि बलियो छ। तपाईँको आन्द्रा 80 वर्ष, 90 वर्ष, 100 वर्षसम्म टिक्न सक्छ। तर एउटा गाडी किन्नु भएर गाडीमा फलामको जो पाइप छ त्यो 8-10 वर्षमा गइहाल्छ। तर तपाईँको आन्द्रा त्यति कमलो आन्द्रा त्यति धेरै लामो समयसम्म टिक्न सक्छ। तर टिकाउने चाहिँ तपाईँ हो, तपाईँ र म हो। त्यसलाई राम्रो हेरविचार गऱ्यौँ, गाडीलाई पनि राम्रो स्याहार सुसार पुऱ्यायौँ, साइकललाई राम्रो स्याहार सुसार पुऱ्यायौँ, तेलहरू हाल्यौँ, मोटरसाइकललाई राम्रो स्याहार सुसार पुऱ्यायौँ भने त्यो धेरै समयसम्म टिक्न सक्छ। त्यस्तै तपाईँले आफ्नो शरीरलाई पनि प्रियहरू राम्रो स्याहार सुसार पुऱ्याउन सक्नुभयो भने तपाईँको शरीरले धेरै लामो समयसम्म काम गर्न सक्छ। नभएदेखि तपाईँ र म आइया आथा गर्दै बिस्तारमा औषधि खाँदै आइया आथा गर्दै जिन्दगी जिउनु पर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि स्वर्गीय पिताले तपाईँलाई यति धेरै प्रेम गर्नुहुन्छ कि हामीलाई शबातको विश्राममा प्रवेश गर्ने भनेर चाहिँ उहाँले सिकाउनु भएको छ। आमेन। र विश्राम लिने कुराहरूमा एउटा दिमागको कुरा छ, एउटा शरीरको कुरा छ। र हामीले जानेनौँ भने होशे 4 अध्यायको 6 पदमा प्रभुले भन्नुभए जस्तै मेरा प्रजाहरू ज्ञानको कमीले नाश भए भनेर चाहिँ उहाँले भन्नुभए जस्तै हामी ज्ञानको कमीले हामी नाश हुन सक्दछौँ। एकजना ब्राह्मण जातिका हाम्रो गाउँले अङ्कल हुनुहुन्थ्यो, हामी त सानै थियौँ। त्यतिखेर धानको जो खेतमा T20 भनेर यो जहर उहाँले चाहिँ त्यो किरा लाग्ने किराहरूबाट बचाउनुको लागि छर्नुहुन्थ्यो। र त्यो समयमा करिब 1 घन्टा जति उहाँले छरेकोमा करिब 500 जति रुपियाँहरू पाउनुहुन्थ्यो। 500 रुपियाँ धेरै ठुलो कुराहरू थियो। अनि उहाँ साह्रै खुसी हुनुहुन्थ्यो, वाह जिन्दगी त यो हो, है, म 1 घन्टा 2 घन्टा काम गरेँ, 500 रुपियाँ कमाएँ भने जस्तै, 500 भन्नाले यो समयको 25,000 जस्तो मान्नुहोस्, त्यति कमाएँ भनेर चाहिँ उहाँले बडो गर्व गर्नुहुन्थ्यो। हाम्रो पसल थियो, उता पूर्वतिर चाहिँ पसललाई दोकान भन्छ। दोकानमा आएर उहाँले चाहिँ मिश्री किनेर बडो गर्वको कुरा गर्नुहुन्थ्यो। मैले बडो जिन्दगी राम्रोसँगले बिताइरहेको छु भनेर चाहिँ भन्नुहुन्थ्यो। तर बुढापाकाहरूले उहाँलाई सल्लाह दिन्थे कि भाइ, भतिज, छोरा, यो T20 जब तिमीले धानमा छर्छौ मुखमा मास्क लगाऊ, नभए त्यो T20 को जो गन्ध गएर तिम्रो फोक्सोलाई खरानी बनाइन्छ भनेर चाहिँ त्यो प्रकारको सल्लाह बुढापाकाहरूले दिँदै गरेको देखिन्थ्यो। र उहाँले भन्नुहुन्थ्यो, यी बुढापाकाहरू के जान्दछन्?